सत्ताको नेतृत्व गरिरहेको नेकपा एमाले आन्तरिक राजनीतिलाई एकलौटी बनाउने प्रयासपछि दुई दलीय व्यवस्थाको वकालत गरिरहेको छ। राजनैतिक स्थिरताको प्रश्नलाई लिएर एमाले महासचिव शंकर पोखरेलले दुई दलीय प्रतिस्पर्धा वा बलिया दुई पार्टी बीचको प्रतिस्पर्धालाई स्थापित नगराए राजनैतिक स्थिरता कायम हुन नसक्ने दावी गरिरहेका छन्। यस्तोमा साना दलहरूले प्रतिवाद गर्ने भन्दै एमालेको कदमप्रति प्रतिगमनको गन्ध आएको आरोप लगाइरहेका छन्। तर एमाले महासचिव पोखरेलले भने जस्तै के सहजै यस्तो हुने सम्भावना छ त? पक्कै पनि नेपालको संविधान, कानून र राजनैतिक अभ्यासले पनि यस्तो सम्भावना तत्काल हुने स्थिति नदेखिए पनि उनीहरूको अभ्यास त्यसतर्फ लागेको देखिन्छ। एमालेको चाहना के? एमाले महासचिव शंकर पोखरेल ठूला दुई दलबीचको प्रतिस्पर्धा हुने वातावरण नबने मुलुकमा राजनैतिक स्थायित्व नहुने तर्क लामो समयदेखि गरिरहेका छन्। उसो त एमाले कांग्रेसको सत्ता गठबन्धन पनि गठबन्धन नगरी चुनाव लड्ने शर्तमा भएको दावी आइरहेका छन्। तर संविधानले नै चुनावी तालमेल गर्न एकल चुनाव चिन्ह लिन पाउने व्यवस्था गरेको अवस्थामा एमाले वकालत गरिरहेको यो उक्ति कतै निरङ्कुशतातर्फ जाने संकेत त होइन, स्वाभाविक शङ्का भने उब्जिएको देखिन्छ। एमाले महासचिव निर्वाचन प्रणालीमा रहेको समानुपातिक समावेशिताको सवाललाई व्यवस्थित गर्ने र थ्रेसहोल्ड 10% पुर्याउनुपर्छ भन्नेमा देखिन्छ। 10%को थ्रेसहोल्ड लगाए धेरै दलले समानुपातिक सिट प्राप्त गर्न नसक्ने र सीमित दलले राज गर्न पाउने हुनाले चुनावी परिणाममा फेरबदल हुने अपेक्षा उनको छ। अहिले पनि जनमतको हिसाबले एमाले कांग्रेसले पाउने मत ठूलो देखिन्छ भने 10% कटाउन सक्ने दलमा माओवादी केन्द्र पनि मुस्किलले हुने अवस्था बन्दैछ। यस्तोमा नयाँको चमत्कार बाहेक अरू सिट प्राप्त हुने आशाले पनि थ्रेसहोल्डका विषय उठाइएका छन्। तर एमाले नेतृत्वको सरकारमा रहेका साना दलहरू संविधान संशोधनको सवालमा यस्तो मुद्दामा सहमत होलान् त शङ्का र प्रश्न भने छ। कांग्रेस के गर्ला? कांग्रेस पनि एकल चुनाव लडौं भन्ने सवालमा सहमत हुन सक्छ। हुन त कांग्रेसमा इतर पक्ष एक्लै चुनाव लड्नुपर्छ भन्नेमा दृढ देखिन्छ। रुखका मतदाताले अन्त मत हाल्न नपरोस् भन्ने धारणा राख्दै आएको कांग्रेसको तब्का र गठबन्धनको जोडमा केही सिट जितेर बार्गेनिङ गर्ने साना दललाई साइजमा ल्याउन पनि ठूलो दलले यस्तो सहकार्य नगर्लान् भन्न सकिन्न। तर चुनाव आउने मिति धेरै बाँकी रहेको अवस्था र प्रतिपक्षमा रहेका दलहरूसँग सत्ताको लामो अनुभव भएकै कारण पनि संविधान संशोधनको मुद्दासम्म पुग्दा सत्ता समीकरणमै फेरबदल आउने स्थिति नबन्ला भन्न सकिन्न। तर ठूला दलले साना दललाई छस्काएका मात्रै छैनन्, अस्तित्व बचाउन के गर्ने भन्ने बाटोमा भने पुर्याइदिएका छन्। न्यूज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।